नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मौन अवधि सुरु हुनुअघि मतदाता रिझाउन दलहरू अन्तिम प्रयासमा, ठाउँ ठाउँमा चुनावी सभा। मतदान स्थलमा निर्वाचन सामग्री पठाउन सुरु, भोलिसम्म सबै केन्द्रमा पुगिसक्ने। जनकपुरधाम उपमहानगरपालिकामा 61 वर्षदेखिका समस्या उस्तै, फोहोर व्यवस्थापन सधैँको एजेन्डा। र चितवनका चेपाङ समुदाय अझै आधारभूत आवश्यकताबाट वञ्चित, अधिकांशसँग नागरिकता समेत छैन। अब न्युज विस्तारमा। शुक्रबार हुने स्थानीय तह निर्वाचनमा मतदातालाई आफ्नो पक्षमा पार्न देशभरका उम्मेद्वारले अन्तिम कसरत जारी राखेका छन्। भोलि रातिदेखि मौन अवधि सुरु हुने भएकाले उम्मेद्वारहरू अन्तिम चरणको प्रचार प्रसारमा जुटेका हुन्। मतदातालाई आकर्षित गर्न राजनीतिक दलका केन्द्रीय नेताहरूको जिल्ला दौड पनि बाक्लिएको छ। साना कोटसभादेखि केन्द्रीय नेताहरूको उपस्थितिमा ठूला सभा र घरदैलो कार्यक्रममा उम्मेद्वार सहित पार्टी कार्यकर्ता र समर्थकहरूको सक्रियता बढेको हो। निर्वाचन आयोगका अनुसार भोलि रातिदेखि मौन अवधि सुरु हुनेछ। निर्वाचन सुरु हुनु 72 घण्टा अघिदेखि सुरु हुने मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न नपाइने भएकाले उम्मेद्वारहरू दौडधुपमा व्यस्त बनेका हुन्। यसैबीच भोलि मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमा नाकाहरू बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। चुनावलाई ध्यानमा राखी सीमा क्षेत्रको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। प्रशासन कार्यालयहरूले निर्वाचनलाई लक्षित गर्दै भोलिदेखि मदिरा बेचबिखनमा पनि रोक लगाउने भएका छन्। स्थानीय तहको निर्वाचनका लागि भोट माग्दै उम्मेद्वारहरू घर दैलो कार्यक्रममा छन्। भोलि रातिदेखि मौन अवधि सुरु हुने भएपछि उम्मेद्वारले प्रचार प्रसारलाई तीव्रता दिएका हुन्। पाँच थरमा उम्मेद्वारहरूले मतदातालाई घरमा नभेटिए काम गर्दै गरेको स्थानमै पुगेर मत मागिरहेका छन्।
फिदिम नगरपालिकाको प्रमुख पदका उम्मेद्वार मित्रप्रसाद काफ्ले आइतबार दिउँसो ढोडेनी गाउँमा भेटिए। ग्रामीण क्षेत्र धेरै रहेको नगरपालिकामा मतदाता भेट्ने अभियान चलाएका उनले आफू नेतृत्वमा आए ग्रामीण क्षेत्रको विकास गर्ने आश्वासन दिँदै थिए। गाउँमा कृषि क्षेत्रको दयनीय अवस्था सुधार्ने उनको प्रतिबद्धता छ।
कृषिमा त धेरै समस्या छ है। अब कृषिको उत्पादन गर्ने कृषक आदरणीय महानुभावहरूलाई मल बिउको खाँचो, सिँचाइको खाँचो, हरेक क्षेत्रको खाँचो भएर तडपिराखेको अवस्था रहेको छ। र सदरमुकामभित्र रहेको जुन एउटा अवस्था रहेको छ, जुन एउटा राम्रो वातावरण रहेको छ, त्योभन्दा पनि फिदिम नगरपालिकाभित्र रहेका ग्रामीण क्षेत्रहरूको स्थिति अत्यन्तै दयनीय रहेको मैले भेट्टाएको छु।
ग्रामीण क्षेत्रका मतदाता यसअघिको स्थानीय सरकारबाट सन्तुष्ट छैनन्। भाषणभन्दा पनि गाउँको समस्या सुन्ने, बुझ्ने र काम गर्ने जनप्रतिनिधिलाई भोट दिने उनीहरूको योजना छ। मुख्य गरेर सडकको स्तर उन्नति, कृषिमा अनुदान, स्वास्थ्य उपचारको ग्यारेन्टी, सिँचाइको सुविधा लगायत माग उनीहरूको छ।
क्वालिटी शिक्षा लिनको लागि चाहिँ मान्छेहरू प्रायः बजारमा गएर चाहिँ महँगोमा आफ्नो पैसाहरू खपत गरेर चाहिँ यहाँको अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ पढाइरहेको अवस्था छ, त्यसरी खर्च गरिरहेको अवस्था छ। र त्यसैले यस स्कुलको हामीले भौतिक तथा शिक्षण प्रविधिमा चाहिँ हामीले सुधार हुनुपर्छ र माग यो गरिएको छौँ। र नम्बर 3 मा चाहिँ सिँचाइ, यहाँनिर चाहिँ एकदम खेतीयोग्य जमिन, विशेष गरेर कृषि क्षेत्रमा चाहिँ आधारित जमिन भएको कारणले गर्दाखेरि र यहाँको चाहिँ कृषि क्षेत्रमा चाहिँ यस ठाउँको भविष्य एकदम उज्जवल भएको कारणले गर्दाखेरि चाहिँ, तर यहाँ सिँचाइ नभएको कारणले गर्दाखेरि हामीले यहाँ सिँचाइमा चाहिँ माग गरिएको छौँ।
उम्मेद्वारहरू अहिले बजार चोकमा भन्दा पनि ग्रामीण क्षेत्रमा बढी देखिन्छन्। नगरपालिकाकै 8 नम्बर नुनथलामा भेटिएका अर्का उम्मेद्वार पृथ्वी लावतीले नगरको ग्रामीण क्षेत्रमा सडक, स्वास्थ्य, कृषिमा सुधारको खाँचो आफूले घुमेपछि पाएको बताए।
यात्रा पनि सहज हुनुको निम्ति यो चाहिँ बाटोहरूको चाहिँ स्तरोन्नति हुनुपर्छ भन्ने कुरा आम जनताहरूको भावना बुझियो। त्यसै गरी अर्को समस्याको रूपमा रहेको फेरि नगरपालिका क्षेत्रभित्र खानेपानी व्यवस्थापन अर्को महत्त्वपूर्ण पाटोको रूपमा हामीले पायौँ। त्यसको साथसाथै यहाँको शैक्षिक क्षेत्रहरूको निम्ति शिक्षामा गुणस्तरीय अहिले समय सापेक्ष चाहिँ त प्रविधि मैत्री किसिमको शिक्षाहरू हुनुपर्छ भन्ने कुरा पनि हामीले देख्यौँ। त्यसरी स्वास्थ्य क्षेत्रमा विशेष गरी यो चाहिँ बर्थिङ, तपाईँको चाहिँ डेलिभरी केसमा चाहिँ यो बर्थिङ चाहिँ सेन्टरहरूलाई महत्त्वको साथ राख्नुपर्छ र बर्थिङको लागि अलिक टाढो टाढो जानु परेको कुरा चाहिँ यहाँका दिदीबहिनीहरूको अलिक बढी चाहिँ समस्या रहेको हामीले पायौँ।
बजार क्षेत्रमा गाडीबाट मान्छे ओसारेर गरिने आमसभाहरू यसपटक देखिएनन्। उम्मेद्वारसँगै मतदाता पनि अघिल्ला चुनावमा भन्दा यसपटक सचेत देखिएका छन्। अब चुनिने जनप्रतिनिधिबाट भने गाउँको विकास हुनेमा मतदाता आशावादी देखिन्छन्। सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसले गठबन्धनभित्र धोका दिन थालेको आशंका व्यक्त गरेका छन्। आज कैलालीको कैलारी गाउँपालिकामा आयोजित चुनावी सभामा उनले गठबन्धन दलको सहमति विपरीत काङ्ग्रेसले उम्मेदवारी दिन लगाएर धोका दिएको बताएका हुन्।
गठबन्धन अझै पनि क्लियर भएको मैले देखिनँ। यहाँ जति पनि हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ, जुनसुकै रूपमा भए पनि, जुनसुकै रूपमा तपाईँहरू अगाडि आए पनि हाम्रो पार्टीका उम्मेद्वारलाई अत्यधिक बहुमतले जिताउन म अपिल गर्न चाहन्छु। अहिले भर्खरै नेपाली कङ्ग्रेसका एकजना यहाँका स्थानीय नेतासँग पनि मेरो कुरा भएको थियो। अहिले दिउँसो म प्रधानमन्त्री पनि हामी सँगै आएका छौँ, शेरबहादुर देउवा र म पनि कुरा गरेर यदि यहाँ कङ्ग्रेसले जसरी उम्मेदवारी दिएको छ त्यो खारेज नहुने हो भने हामी एक्लै चुनाव लड्नुपर्दछ। म तपाईँहरू दृढताको साथ अगाडि बढ्न अपिल गर्न चाहन्छु। हाम्रा विरुद्ध कुनै खालको धोका, बेइमानी र षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। हामी एक्लै आफ्नो खुट्टा उभिएर लड्न तयार हुनुपर्दछ र मात्रै हामीले विजय हासिल गर्न सक्दछौँ।
कार्यक्रममा अध्यक्ष दाहालले प्रतिगमनका विरुद्ध गठबन्धन गरे पनि त्यसको अर्थ सबै झुक्नै पर्छ भन्ने नरहेको टिप्पणी गरे। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। स्थानीय तह निर्वाचनका लागि खटाइएका कर्मचारी मतपत्र सहितका सामग्री बुझेर मतदान स्थलतर्फ गएका छन्। देशभरका प्रदेश निर्वाचन कार्यालयबाट मतपत्र, मतपेटिका, सिल, मतदाता नामावली, स्वस्तिक छाप, विभिन्न प्रकारका अनुसूची, फारम लगायतका सामग्री बुझेर कर्मचारी मतदान स्थलतर्फ गएका हुन्। मंगलबारसम्म मतदान स्थल पुग्नुपर्ने भएकोले कर्मचारी बिहानैदेखि निर्वाचन सामग्री बुझ्न निर्वाचन कार्यालय पुगेका थिए। यस्तै जिल्ला प्रशासन कार्यालयले अधिकांश जिल्लामा आजबाटै मदिरा बिक्री वितरण र सेवामा रोक लगाएको छ। स्थानीय तह निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न निर्वाचन परिमाण घोषणा नहुन्जेलसम्म मदिरा बिक्री वितरण र सेवामा रोक लगाइएको हो। यस्तै निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर भारत र चीनसँग सीमा जोडिएका नाका 72 घण्टा बन्द गरिने भएको छ। निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकोले सीमा नाका बन्द गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएका छन्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि जनकपुर धामलाई उपमहानगरमा परिणत गरियो। 2017 सालमा नगरपालिका स्थापना हुँदा जनकपुर धामको मुख्य समस्या थियो फोहोर मैला व्यवस्थापन र लामखुट्टे नियन्त्रण। त्यो समस्या अझै पनि कायमै छ। नगरपालिका स्थापनापछि मधेसमा विभिन्न आन्दोलन भए, व्यवस्था फेरियो। स्थापनाको 61 वर्षमा थुप्रै जनप्रतिनिधि फेरिए, तर नगरको एजेन्डा भने फेरिएन। जनकपुर धाममा अहिले पनि उम्मेद्वारहरूको मूल एजेन्डा फोहोर व्यवस्थापन र लामखुट्टे नियन्त्रण नै रहेको छ।
जनकपुर धामलाई सफा र स्वच्छ बनाउने आश्वासन बाँडेर उपमहानगरको प्रमुखमा तत्कालीन राजपाबाट लालकिशोर शाह निर्वाचित भएका थिए। जनप्रतिनिधिले कार्यपालिकाको पहिलो बैठकमै जनकपुर धामलाई सफा र स्वच्छ बनाउने निर्णय पनि गरेको थियो, तर निर्णय कागजमै सीमित रह्यो। उपमहानगरले ल्यान्डफिल्ड साइटका लागि जग्गाको निर्क्युल समेत गर्न सकेन। यसपटक फेरि उनै लालकिशोर सफा र स्वच्छ जनकपुर धाम बनाउने एजेन्डा लिएर मतदाता कहाँ पुगेका छन्। शाह अहिले सत्ता गठबन्धनको तर्फबाट नगर प्रमुख पदका उम्मेद्वार हुन्। उनीसँगै जनकपुर धामको उपमहानगर प्रमुखका लागि 39 जना प्रतिस्पर्धामा छन्। सबैले आफू निर्वाचित भए जनकपुर धामलाई सफा र स्वच्छ बनाउने कामलाई प्राथमिकतामा राख्ने दावी गरिरहेका छन्।
योभन्दा पूर्वका मेयरहरूले इच्छा शक्ति नदेखाएर तानाशाहीको हिसाबले अगाडि बढ्नुको कारणले नभएको हो। यो सामान्य कुरो हो। अहिले ल्यान्डफिल साइटको लागि एउटा सर्वदलीय बैठक बोलाएर हामीले त्यसको निर्णय गर्न सक्छौँ। जनकपुरमा धेरै यस्ता गुठीका जग्गाहरू छन्, त्यसलाई हामीले लिजमा लिएर त्यो व्यवस्थापन गर्न सक्छौँ। मेसिनहरूको कुनै धेरै ठुलो दाम छैन, त्यसलाई कुनै मूल्य पर्दैन। त्यो एउटा सामान्य कुरो हो, तर इच्छा शक्ति उहाँमा नभएर त्यस्तो भएको हो। म एकदम एनर्जेटिक र इच्छा शक्ति लिएर अगाडि बढेको छु। निश्चय पनि म माथि जनताले विश्वास गरून्। म जति भनेका कुराहरू त्यति म गराएर छाड्छु, छाड्छु, छाड्छु।
फोहोर मैला व्यवस्थापन करब जे ट्र्याक्टर से संकलन भेल रहल से सब ओ कते दिन, बेसी दिन ओहो रखऽ नहि मिलतै। ओहि से टिपर में उठा कऽ कोनो नदी नाला दूर हम लऽ जायब जे कि बस्ती से बाहर, आ ओहि जे है से जे खरौरी सब होइ छै ताहि एरिया में ओहि बड़का खाडल खनबा, एक्सावेटर से खाडल खनबा कऽ आ ओहिमे हम फोहर मैला स्टॉक करब आ ओ भरि जायत, उहे खनल माटि सब पूरि देब। फेर दोसर क्रमसँ तेसर एनाही खाडल खनैत ई कब तक, जब तक लैंडफिल साइट 2.5-3 वर्ष लगत तब तक के लेल ई फोहर व्यवस्थापन आसानी से भऽ सकै छै।
मेरो उम्मेदवारी 74देखि नै छ, किनभने नेपाली काङ्ग्रेसको गाछी छापको टिकटबाट मैले 74मै मेयरको उम्मेदवारी लिएको थिएँ। संजोगले म हारेँ, केही साथीहरू यहाँ जित्नुभयो र जितेर जुन यो 5 वर्षबाट हुनुपर्ने कामहरू, जसरी यहाँ सिनेटी ल्यान्डफिल साइट बनाउनु पर्ने थियो, यहाँ हाम्रा युवा र रोजगारीमूलक कार्यक्रम गर्नुपर्ने थियो, 22वटा अनुसूची अन्तर्गतका कार्यक्रम कति कानुन बनाउनु पर्ने थियो, कुनै यस्ता काम यो नगरपालिका बोर्डले गरेको छैन। र यो भ्रष्टाचारै भ्रष्टाचारमा लिप्त भएको सरकारले यो सम्पूर्ण सुशासनका लागि, डेभलपमेन्टका लागि र यहाँ खास गरी कनेक्टिभिटीका लागि जो रोडवेज, ट्रेनवेज र एयरवेजका हामी कल्पना लिएका छौँ, हामी आउटर रिङ रोडका कल्पना लिएका छौँ र स्कुल स्वास्थ्यको जुन हामी कल्पना लिएका छौँ, जो रोजगारीको अवसर खास गरेर कृषि क्षेत्रमा जुन हामीलाई विकास गर्नुपर्नेछ, यो सम्पूर्ण समृद्धि र विकासको लागि, यहाँ स्वाभिमानको लागि, चौथो अङ्ग पत्रकारहरूको रक्षाको लागि हामी उम्मेदवारी दिएका छौँ।
सबैको प्रतिबद्धता पत्रमा जनकपुरलाई सफा सुन्दर बनाउने नाराहरू छन्, तर वर्षौंसम्म यही नाराले पदमा पुगेका जनप्रतिनिधिबाट जनकपुरको स्वरूप बदलिन नसकेकाले जनकपुरवासी भने उम्मेद्वारका प्रतिबद्धता पूरा हुनेमा ढुक्क छैनन्। ग्यालेक्सी फोकेका लागि जनकपुर धामबाट सुमित मिश्रको रिपोर्ट।
प्रदेश 1 को राजधानी विराटनगर महानगरपालिकामा चुनावी सरगर्मी उत्कर्षमा छ। गठबन्धन एमाले र स्वतन्त्रका उम्मेद्वारको त्रिपक्षीय प्रतिस्पर्धाले चुनावी माहौल तातिएको छ। राजनीतिक र औद्योगिक महत्त्व बोकेको विराटनगर आफ्नो पक्षमा पार्न प्रमुख राजनीतिक दलका शीर्ष नेता नै दौडधुपमा छन्।
अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रमुख र उपप्रमुख सहित अधिकांश वडामा जित निकालेको विराटनगरमा यसपटक भने गठबन्धन बनाएर चुनावी मैदानमा छ। अघिल्लो निर्वाचनमा गठबन्धन बनाएर निर्वाचन लडेको नेकपा एमाले अहिले एक्लै छ। महानगरमा गठबन्धनबाट काङ्ग्रेसका नागेश कोइराला प्रमुखमा र जसपाका अमरेन्द्र यादव उपप्रमुखमा उम्मेद्वार छन्। नेकपा एमाले भने प्रमुखमा सागर थापालाई अघि बढाएको छ। विराटनगरमा गठबन्धनको केन्द्रीय निर्णय अनुसार दलहरूबीच प्रमुख र उपप्रमुख भागबण्डा भए पनि वडा तहसम्म तालमेल भएको छैन, जसको फाइदा उठाउने एमालेको दाउ छ। काङ्ग्रेस भने विगतमा एक्लै लड्दा समेत जित हासिल गरेकोले गठबन्धन हुँदा सहजै परिणाम आफ्नो पक्षमा आउनेमा ढुक्क छ।
स्वाभाविक हो, प्रजातान्त्रिक पद्धतिमा चुनाव भएको बेलामा प्रतिस्पर्धा स्वाभाविक तरिकाले हुन्छ। अब को कोसँग हुन्छ त्यो चाहिने समयले बताउने छ र हामी चाहिँ निश्चित, हामी चाहिँ के भन्छ, हामी मनमा के ल्याएको छौँ, हामी नेपाली काङ्ग्रेसले निश्चित पनि जित्छ भन्ने हामीले मनमा ल्याएको छौँ र त्यही अनुरूप हामी अगाडि बढ्ने कुरामा राख्छौँ।
अब हाम्रो लडाइँ अविकास, आलस्यपन र यहाँभित्रका व्यथितिको विरुद्ध हाम्रो लडाइँ हो। त्यसैले हाम्रो काङ्ग्रेस र माओवादी र जसपासँग हाम्रो लडाइँ हो। यसलाई जित्ने जनताले हामीलाई म्यान्डेट दिन्छन्। त्यो जनताको विश्वास हामीले बोकेका छौँ। त्यो विश्वास हामी 30 गतिको निर्वाचनको माध्यमबाट सफल रूपमा अवतरण गर्न चाहन्छौँ, गर्छौँ पनि।
विराटनगरको निर्वाचनमा यसपटक काङ्ग्रेस र एमालेलाई विगतमा जस्तो दुई पक्षीय प्रतिस्पर्धा गर्ने छुट छैन। उनीहरूका लागि स्वतन्त्र उम्मेद्वार चुनौती बनेका छन्।
जसपाबाट विद्रोह गरेर प्रमुखमा उम्मेदवारी दिएका उमेश यादव र माओवादी केन्द्रबाट विद्रोह गरेर उपप्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएकी नमिता न्यौपाने गठबन्धनको लागि चुनौती बनेका छन्। उनीहरू दुवै अघिल्लो निर्वाचनमा सोही पदमा उम्मेद्वार बन्दा यादवले तेस्रो र न्यौपानेले दोस्रो मत पाएका थिए।
त्यो दलहरूले के अरे भागभन्डा गर्दैमा जनताले त्यसलाई पचाउने कि नपचाउने मत त जनताले हाल्ने हो। दलहरूले, दलका नेताहरूले छोरालाई, छोरीलाई, बुहारीलाई ल्याएर के जनताले स्वीकार्ने छ कि छैन भन्ने कुरा त अब आउने 30 गतेको निर्वाचनले देखाइहाल्छ नि। त्यही भएर जनताको डिमान्ड अनुसारले, कार्यकर्ताको भावना अनुसारले म स्वतन्त्र रूपमा आएर जनताको बिचमा प्रस्तुत भएको छु।
तथापि विगतको मत विश्लेषणका आधारमा चुनाव जित्न समस्या नरहेको काङ्ग्रेसको ठम्याइ छ। तर काङ्ग्रेसमा टिकट वितरणमा भएको गुटगत तिक्तता र गठबन्धनमा देखिएको असमझदारीले चुनावी परिणाम कता जान्छ भन्न सक्ने अवस्था छैन। दलका शीर्ष नेता विराटनगरमा आफ्नो उम्मेद्वारले जिते केन्द्रले पनि विशेष प्राथमिकतामा राख्ने बताइरहेका छन्।
आत्माहरू, महान नेताहरूको चाहिँ जन्म भएको ठाउँ हो यो। त्यसकारण यहाँ त काङ्ग्रेस गठबन्धन सरकार कुनै पनि हालतमा जित्नुपर्छ।
तपाईहरूको काम सूर्यमा मतदान गर्ने र एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारलाई विजयी बनाउने। विराटनगरको विकासको जिम्मा म लिन्छु, तपाईहरूलाई बताउँछु, म लिन्छु यहाँको विकासको जिम्मा। गतिलो यहाँको जनप्रतिनिधि गतिलो पर्दिएन भने माथिबाट जति बल गरे पनि के गर्ने, पैसा बगायो डोकामा पानी हाले जस्तो हुन्छ। हामीले थुप्रै पालिका देखेका छौँ डोकामा पानी हाले जस्तो। त्यस स्थितिबाट विराटनगरलाई जोगाउँ, विराटनगरको विकासलाई अगाडि बढाउँ।
अघिल्लो निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार भीम पराजुलीले 23,031 मत ल्याएर प्रमुखमा विजयी बनेका थिए। निकटतम प्रतिस्पर्धी एमालेका विनोद ढकालले 17,321 र सङ्घीय समाजवादी फोरमका उमेश कुमार यादवले 14,958 मत पाएका थिए। विराटनगरमा 1,33,142 मतदाता छन्। अघिल्लो निर्वाचनमा भन्दा अहिले 19,381 मतदाता थपिएका छन्। क्यामेरामा पारस चौधरीका साथ ग्यालेक्सी फोकेका लागि विराटनगरबाट राजु पौडेलको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। चितवनको राप्ती नगरपालिका आहालेका अति विपन्न चेपाङ परिवार शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली जस्ता न्यूनतम आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। यस क्षेत्रका धेरै नागरिकसँग नागरिकता समेत छैन। नागरिकता दिलाइदिने र खानेपानीको व्यवस्था गरिदिने यसअघिका नेताका चुनावी प्रतिबद्धता पूरा भएका छैनन्।
राप्ती नगरपालिकाको 1 नम्बर वार्ड परेवा कोटको आहाले भन्ने ठाउँमा अहिले हामी आइपुगेका छौँ। मसँग क्यामेरामा अर्जुन चापागाई हुनुहुन्छ। यो ठाउँसम्म आइपुग्न हिउँदाको बेला त सवारी साधन चल्ने गर्छ भने बर्खाको बेला निकै असहज छ। यहाँका मानिसहरू 4 घन्टा लगाएर बजार झर्नुपर्ने हुन्छ र 4 घन्टा लगाएर यो गाउँसम्म आउनुपर्ने हुन्छ।
उत्पादन त त्यस्तै हो, मकै त्यस्तै छ।
ए
घामले मल नपुगेर हो कि त्यस्तै हो।
मल पुगेन। पानीको के छ समस्या?
पानीको माथिबाट परेको पानीको भरमा हो।
ए आकाशे पानीमा।
हजुर, धान रोप्दा पनि अब कुलो चल्दैन, धान रोप्दा नि मकै छर्दा नि अब त्यस्तै हो।
ए भात खाइरहनु भएको छ, चामल चाहिँ बजारबाट किनेर ल्याउनु भएको कि
हजुर, घरकै चामल हो।
ए घरै उत्पादन गर्नुभएको?
हजुर हजुर।
अनि के छ अब चुनाव पनि आछ, नेताहरू भोट माग्न आछन् कि आछैनन्?
नेताहरू भोट माग्न आछन्।
आछन्।
हजुर,
अनि पहिला यस अगाडिको निर्वाचनमा पनि भोट मागेका थिए होलान्, विकास गरिदिन्छु भनेको थियो होलान्, के के भनेको थिए पहिला चाहिँ?
पहिला नि त्यस्तै हो, विकासहरू निर्माण गरिदिन्छौँ, यो रोडहरू हामी पिच गरिदिन्छौँ भनेको थियो।
गरे गरेनन्?
अब कहाँ गर्नु, अब त्यतिकै बित्यो अब 5 वर्ष।
भोट माग्न आउँदाखेरि हामीले पानी विकास खोलाइदिन्छु, यस्तो बत्ती ल्याइदिन्छु भनेको थियो, खै केही पनि ल्याउन सकेको छैन आजसम्म। भोट पनि दिँदैन कि चुप लाएर बस्ने हो घरमा, जाँदै नजाने हो बरु। खानपान ल्याइदिन्छ, हामी तपाईँहरूको गरिब जनताको यस्तो बनाइदिन्छु भनेको थियो त, नागरिकताहरू बनाइदिन्छु भनेको थियो, खै केही पनि बत्ती ल्याइदिन्छु भने खै बत्ती पनि ल्याइदिएको छैन आजसम्म।
गाउँको समस्या त उयो बाटो, खानेपानी।
बाटो, खानेपानी ए
अनि सबैभन्दा बाटो र खानेपानी समस्या।
को समस्या छ। अनि यस अगाडि पनि निर्वाचनमा भोट हाल्नुभयो होला, अहिले पनि निर्वाचन आउँदैछ, निर्वाचनमा मत माग्न आउँदा नेताहरूले के भनेका थिए?
बनाउँछु भन्छ।
बनाउँछु भन्छ, गरे कि गरेनन्?
कहाँ गर्नु खै त।
केही पनि गरेनन्।
अब निर्मल गरिदिन्छु भन्छ, त्यतिकै जितिसकेपछि हेर्ने होइन।
गरिदिन्छु भन्छ, जितिसकेपछि हेर्ने होइन।
त्यो
यो गाउँमा त नागरिकताको पनि समस्या रहेछ नि होइन? मान्छेहरूको कतिजनाको नागरिकता छैन?
छ। नागरिकता यो दानगरीहरूको छैन, छैन, छोरी मान्छेहरूको छैन।
डाँडाघरीहरूको नागरिकता छैन। नागरिकता चाहिँ किन नबनाएको? छोरी मान्छेहरूको छैन। परेवाकोट पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँमा अधिकांश विपन्न चेपाङ समुदायको बसोबास रहेको छ। 5 वर्ष अगाडिको निर्वाचनमा मत माग्न आउँदा नेताहरूले यो ठाउँका स्थानीयलाई नागरिकता दिलाइदिने, यो ठाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात सबै कुराको सहज पहुँच पुर्याउने वचन दिएका थिए। तर बितेको 5 वर्षमा यो ठाउँको विकासका लागि केही भएको छैन। स्थानीयहरूले गुनासो गरिरहेका छन्। फेरि पनि निर्वाचन आउँदैछ, त्यस्तै खालका आश्वासन लिएर नेताहरू गाउँ पस्दैछन्। तर स्थानीयहरूले अब त्यस्ता मान्छेहरूलाई भोट नदिने बताइरहेका छन्। प्रकाश सिग्देल, चितवन।
धनुषामा भोज खाने क्रममा भएको झडपले राजनीतिक रूप लिएको छ। भोज खाने क्रममा बेहुला र बेहुली पक्षबीच भएको विवाद झडपमा परिणत भएको थियो। विवाद बढ्दै गएपछि धनुषाको सबैला नगरपालिका वडा नम्बर 4 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा सदस्य पदका उम्मेद्वारमाथि आक्रमण भएको थियो। आइतबार साँझ निर्वाचन प्रचार प्रसार अन्तर्गत घरदैलो कार्यक्रम सकेर गाउँमै आयोजना गरिएको विवाहको भोजमा सम्मिलित भई घर फर्किरहेका बेला नेकपा एमालेका वडाध्यक्ष पदका उम्मेद्वार कुशेश्वर ठाकुरको संलग्नतामा राप्रपा उम्मेद्वार शमसुल रायन मिया सहित उनको परिवारका सदस्यमाथि आक्रमण भएको छ। आक्रमणमा परी उम्मेद्वार मियाको टाउको फुटेको छ भने खुट्टामा चोट लागेको छ। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। मौन अवधि सुरु हुनु अघि मतदाता रिझाउन दलहरू अन्तिम प्रयासमा, ठाउँ ठाउँमा चुनावी सभा। मतदान स्थलमा निर्वाचन सामग्री पठाउन सुरु, भोलिसम्म सबै केन्द्रमा पुगिसक्ने। जनकपुरधाम उपमहानगरपालिकामा 61 वर्षदेखिका समस्या उस्तै, फोहोर व्यवस्थापन सधैँको एजेन्डा। र चितवनका चेपाङ समुदाय अझै आधारभूत आवश्यकताबाट वञ्चित, अधिकांशसँग नागरिकता समेत छैन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।